सानो टिमका एक सदस्य चितवन सुवेदी पथिकलाई श्रद्धाञ्जली मन्तव्यको निम्ति मञ्चमा विशिष्ट अतिथि नेकपा एमालेका वरिष्ठ नेता।
एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संयुक्त वाम गठबन्धनका नेताहरूद्वारा सम्बोधन हुने आमसभामा उपस्थित हुनुभएका
पारौँ भन्दामा सबै मिली काङ्ग्रेसलाई
गरेको यो गठबन्धन यहाँ छ। त्यसो हुनाले यस ठाउँको निम्ति वध हुनुभएको कोही हुनुहुन्छ भने अब भ्रममा नअल्मलिनुहोस्। नेपाली कङ्ग्रेसका मित्रहरू।
त्यस्तै गरी कमरेड कपिल देव पोखरेल, पार्टी केन्द्रीय वैकल्पिक सदस्य कमरेड।
सरकार दिन्छौँ, 5 वर्ष चलाउँछौँ, 5 वर्ष हाटहुट लुटलुट गर्नका लागि होइन, हामी देश बनाउनका लागि 5 वर्ष सरकार चलाउँछौँ। पूर्व पश्चिम राजमार्गलाई जङ्गलमा 4 लेनको बाहिर 6 लेनको गरेर राजमार्ग विस्तार गर्ने काम हुँदैछ। हुलाकी अब नेपालमा स्थिरता स्थायित्व आउँछ। हामी स्थिर सरकार दिन्छौँ, 5 वर्ष चलाउँछौँ, 5 वर्ष हाटहुट लुटलुट गर्नका लागि होइन, हामी देश बनाउनका लागि 5 वर्ष सरकार चलाउँछौँ, देश बनाउनका लागि। अब हामी उदारीकरणका नाउँमा उद्योगहरू बेची खाने होइन। भृकुटी कागज कारखाना कहाँ गयो? उदार अर्थतन्त्र, अब कम्युनिस्ट आएपछि अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्छ भन्नेहरूलाई म सोध्न चाहन्छु, भृकुटी कागज कारखाना कहाँ गयो? म सोध्न चाहन्छु, बाँसबारी छाला जुत्ता कसले खायो?